대선 대통령 뽑는 선거। कोरियामा चाहिँ भोलि कोरियाको राष्ट्रपति चुन्ने चुनाव हुन गइरहेको छ। भोलि बिहानको 6 बजेदेखि साँझको 8 बजेसम्म चाहिँ कोरियन नागरिकहरूले चाहिँ राष्ट्रपति चुनावमा चाहिँ भाग लिन पाउनेछन् र भोट गर्न मिल्नेछ भनेदेखि कोरियाको 34.74% नागरिकहरूले चाहिँ यो साजन थुप्यो मार्फत चाहिँ भोट गरिसकेको छ है राष्ट्रपति चुनावको लागि चाहिँ। कोरियामा चाहिँ साजन थुप्यो भनेर चाहिँ जुन दिन चाहिँ तपाईँको चाहिँ भोट गर्ने दिन हो, त्योभन्दा पहिले नै पनि भोट गर्न मिल्ने दिन चाहिँ चुज गरेर चाहिँ राखेको हुन्छ। त्यसलाई चाहिँ साजन थुप्यो पनि भनेर भन्ने गरिन्छ। यस सम्बन्धी मैले पहिले नै भिडियो बनाइसकेको छु। सो कोरियामा अहिले हुन गइरहेको चुनावमा चाहिँ 34.74% कोरियन नागरिकहरूले चाहिँ साजन थुप्योमा चाहिँ भोट गरिसकेका छन् भनेदेखि अब फेरि बाँकी व्यक्तिहरूले चाहिँ भोलि भोट गर्नेछन्। र कोरियामा चाहिँ मान 18 साल है, 18 वर्ष पुगिसकेको व्यक्तिहरूले चाहिँ यो राष्ट्रपति चुन्ने चुनावमा चाहिँ भाग लिन पाउनेछ भनेदेखि भोलि जुन व्यक्तिले चाहिँ जित्नुहुनेछ, जो व्यक्ति चाहिँ राष्ट्रपति बन्नुहुनेछ जितेर, चुनाव जितेर, उहाँ व्यक्तिको कार्यकाल चाहिँ 5 वर्षको हुने गर्दछ है त। सो कोरियामा चाहिँ 18 वर्ष पुगेको व्यक्तिहरूले चाहिँ चुनावमा भाग लिन पाउँछन् भनेदेखि, भोट गर्न मिल्छ भनेदेखि त्यसै गरी चुनावमा जित्ने व्यक्तिले चाहिँ 5 वर्षको कार्यकाल हुने गर्दछ। कोरियामा चाहिँ सनगइल चुनावको दिन पनि भोट गर्ने दिन पनि भोट गर्न मिल्छ भनेदेखि त्योभन्दा पहिले पनि साजन थुप्यो भनेर चाहिँ राखिएको हुन्छ। त्योभन्दा पहिले नै भोट गर्न दिन भनेर चाहिँ। सो साजन थुप्यो मार्फत पनि भोट गर्न कोरियामा चाहिँ मिल्छ है त।